आजको दिनमा छ नि को बोलेको।
सेवा गरे कि जस्तो लाग्छ। पछि मरेपछि स्वर्ग जाँदा चाहिँ सिधै जाउँ भन्ने मेरो चाहिँ चाहना हो होइन। त्यो टर्निङतिर घाचक घुचुक नहोस्।
Hello hello hello.
Hello everyone, namaste and a warm welcome to you all on my next vlog. र यो मेरो ब्लग चाहिँ माङसेबुङ गाउँपालिकासँग सम्बन्धित रहेको छ र विशेष गरेर माङसेबुङ गाउँपालिकाभित्रका ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूको अवलोकन, अनुसन्धानमूलक लेखन अभिमुखीकरण मार्फत पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत यो पदयात्राको कार्यक्रमको अन्तर्गत चाहिँ हाम्रो जम्मा 7 दिने ट्रेकिङ रहेको छ अनि साथमा अवलोकन अनुसन्धानमूलक यो पदयात्रा रहनेछ। र हाम्रो डे 1 24 गतेदेखि सुरु भएको थियो, 30 गतेसम्म रहनेछ। 24 गते हाम्रो माङसेबुङ गाउँपालिका वडा नम्बर 4बाट सुरु भएको थियो, जहाँ चाहिँ औपचारिक उद्घाटन सत्र सँगसँगै हामीले माङसेबुङ 4मै वडाध्यक्षको घरमा, नवीन लिम्बूज्यूको घरमा हामीले खाना खायौँ। अनि त्यस पछाडि हामी तयार हुन्छौँ। पहिलो हाम्रो डेस्टिनेसन डे 1को हाम्रो पदयात्रा चाहिँ रहनेछ अन्धराजा अन्धरानी, जुन एकदमै पर्यटकीय र ऐतिहासिक स्थलतर्फ हामी लाग्छौँ। निकै नै चर्को घाम सँगसँगै हामी यो रतुवा खोलाको किनारै किनार लाग्छौँ। त्यसपछि अलि पर गएपछि ओह्रालो झर्नु पर्दो रहेछ। निकै नै सुनेको यो पर्यटकीय र ऐतिहासिक स्थल अन्धराजा अन्धरानी, यो निकै हिँडे पछाडि पालिकाले तयार गरेको किराँत पदमार्गको यात्राको लागि हामी एकैछिन हिँड्छौँ। भन्नाले किराँत पदमार्ग अबको एकैछिनमा हामी पुग्छौँ। अहिले एकदमै खुलेको मौसम, तर निकै नै गर्मी, चर्को घाम सँगसँगै केही पानीका बोतलहरू लिन्छौँ, छाता हुनेले छाता अनि रेनकोट हुनेले रेनकोट हुँदै हामी अगाडि बढ्छौँ।
सजन दादा चाहिँ रिसले बस्नुभयो कि क्या? सजन दादा उतै रिसले बस्नुभयो क्या?
कुन अर्को उद्घाटन कार्यक्रमको त अर्को छोडिदिउँ भेटेन।
ल जाउँ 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 जाउँ,
है
कसले लान्छ अगाडि त। ल ल ल, अब हाम्रो यात्रा सुरु हुन्छ। हामी यसरी जाँदैछौँ। कार्यक्रम संयोजकज्यू यता पछाडि हुनुहुन्छ, म यहाँ छु। सजन दादा पछाडि एउटा टोली गइसकेको छ। फेरि हामी जाँदैछौँ। हुइ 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 हुइ। यो चाहिँ माङसेबुङ गाउँपालिकाको किराँत पदमार्ग, यो भर्खरै मात्रै खनिएको छ। एकदम रमाइलो।
ऐतिहासिक धार्मिक पर्यटकीय स्थल अन्धराजा अन्धरानीतर्फ
हाम्रो यात्रा
जाँदैछौँ।
सुरु भयो।
अब हामी कति बेला पुग्छौँ?
अब अरू स्थानीयले भनेअनुसार 4 घन्टा अरे। अब यस्तो छ, तल तल खोला छ। अब यहाँ हामी
यहाँबाट झऱ्यो भने नि सिधै तल खोला हो नि फेरि।
ल आया
हेर्नु है कस्तो छ।
त्योभन्दा उच्च उच्च अझै भेट्नु बाँकी नै छ।
आया, एकछिन बिस्तारै जाउँ न।
तपाईँको चाहिँ कता हो दाजु? ए अहिले कहाँ हिँड्नुभएको?
अहिले यात्रामै।
ए यात्रामै?
हजुर।
ए यो कति बेला चाहिँ यो खुलेको खास पदमार्ग त?
यस्तो छ।
यो पोहोरदेखिको खासै होइन,
पोहोरदेखि?
त्यो अब 2 वर्ष त भयो नि। पहिला अलिकति उस्तो भयो, पोहोर अलिक धेरै बजेटले गर्दा अलिक माथि नै थियो। अहिले चाहिँ त्यो साफसफाइ कार्यक्रमको लागि मात्रै बजेट थोरै
ए
बिहान
त्यही त।
माथि लाटुम्बाको मुनिको डाँडा जस्तो हेर्नु भने त्यस्तो कुनै ठाउँ चाहिँ भेटेको थियो।
ल यस्तो भिड छ।
त्यहाँ त नि बाँदर लडी मर्छ नि।
त्यही त।
होइन
चिरे, ओ चिरे, कमान दाजु, अगाडिबाट मान्छे हिँडेको भिडियो ठुलो ठुलो गर्नु ल। त्यही त बिस्तारै जानुपर्ने नि।
यो बाटोमा अल्टा पिच पो त कस्तो ठाउँमा कुदाइरहेको हुन्छ। म चाहिँ तर कुदाउँदिनँ यतिकोमा, किन भन्नु न, साइकललाई यतिको सजिलोमा कुदाउनु हुँदैन क्या।
उहाँको आफ्नै भटिक छ गाई।
साइकल चाहिँ अप्ठ्यारोमा कुदाउने हो नि त।
जम्मा हाम्रो 13-14 जनाको टिम पत्रकारहरू मात्रै अनि साथमा जनप्रतिनिधिहरूको टिम रहेको थियो। मलाई चाहिँ हिँड्ने बानी हटेर मलाई सजन दाले साथ दिँदै हुनुहुन्थ्यो, तर म हिँड्न सकिनँ। सो उहाँलाई पनि अगाडि जानका लागि आग्रह गरेँ र म यति बेला एक्लै हिँड्दैछु। एकदमै नेचुरली एकदम पिसफुल, धेरै ब्युटिफुल ठाउँ थियो, तर मलाई धेरै नै गाह्रो भइरहेको छ। अनि सबैजना अगाडि गइसक्नु भएको छ। अलमोस्ट 3-4 घन्टा लाग्छ भनेर चाहिँ प्रि यसको टाइम दिएको छ, तर थाहा छैन अब कति घन्टा लाग्छ, के हुन्छ। तर बाटो धेरै नै रमाइलो थियो। थाके सँगसँगै पनि मैले भिडियो गरेको छु। र माङ्सेबुङ गाउँपालिकाभित्र अनि केही आसपास र केही झापाका पत्रकारहरूको टिम रहेको छ यो। र हाम्रो यो डे वानमा चाहिँ धेरै थाक्छौँ अथवा के हुन्छ त्यो अहिले म तपाईँहरूमा जोड्छु।
मेरो एक्लो यात्रा निकै नै रह्यो। म बिच बिचमा बस्दै बस्दै हिँडेँ र मेरो टिम कहाँ पुगेको थियो त्यो मलाई थाहा थिएन। घरिघरि मैले भिडियोहरू पनि गर्न पाएँ र तिर्खा पनि लाग्यो, पानी पनि थिएन, पिउने पानी सबै साथीहरूले लिएर गइसक्नु भएको थियो। र यो बाटो एकदमै कस्तो मजाले चाहिँ किराँत पदमार्ग हो, यो माङ्सेबुङ गाउँपालिकाले निर्माण गरेको। यो एकदम कस्तो सेफ तरिकाले बनाएको छ, एकदम एकदम सुन्दर छ। तर कहीँ कहीँ चाहिँ अलिकति धेरै नै अप्ठ्यारो बाटोहरू, साँघुरो बाटोहरू छ, जहाँ चाहिँ चिप्लेर लड्यो भने सिधै खोलामा पुगिने अवस्थाहरू पनि छन्। तर त्यो चाहिँ केही केही ठाउँ मात्रै छ। र यो मेरो स्टिकले मलाई धेरै नै सपोर्ट गरिरहेको थियो। यो बाटोहरू सबै देख्न सक्नुहुन्छ, चराको चिरबिर आवाज।
कस्तो लागिरहेको छ संयोजकजी? खातापाता गाह्रो छ।
अब माथि पुगेर अन्तर्क्रिया गर्नुपर्ने।
मरे हौ मरे मरे। मेरो अवस्था चाहिँ कस्तो छ भनेर हुन्छ नि, यस्तो छ। ए हाम्रो साथीहरू सहयात्रीहरू भनौँ न आजको लागि। धन्यवाद दाइ। त्यहाँ
चुचुरो पुग्यो हौ। यति चाहिँ गराउनु पर्छ, यति पुगेपछि।
यस्तो छु है।
यस्तो चाहिँ दुईजना मात्रै हिँड्नु कस्तो हुन्छ होला होइन?
निकै लामो म एक्लै हिँडिसके पछाडि साथीहरू भेटेँ, साथी भेटे सँगसँगै हामी पुग्यौँ यो किराँत पदमार्गको गेट। अब यहाँदेखि पनि निकै माथि जानुपर्छ भन्ने भनाइ छ, उकालो। सो फाइनली हामी पुग्यौँ अनि धेरै नै एक्साइटेड पनि छु म त्यो डाँडामा पुगिसक्दा कस्तो हुन्छ भनेर। किराँत पदमार्ग अब हामी अन्धराजा अन्धरानीको डाँडामा पुग्नेवाला छौँ।
ओहो यसो तल कित भइयो।
अन्धराजा अन्धरानीमा त पार्टी गराएको आज त भने
ल अब हामी आइपुग्यो। यो ठ्याक्क कति घन्टा हिँड्यो यस्तो छ।
यम सर र तपाईँको चाहिँ किन राम सर
हाम्रो झन्डै 3 घन्टाको चाहिँ पैदल यात्रापछि अहिले हामी माङसेबुङ गाउँपालिकाको यो
कस्तो लाग्यो?
र तपाईँको चाहिँ किन गर मिल्दैन?
ऐतिहासिक क्षेत्र अन्धराजा अन्धरानीमा आइपुगेका छौँ। हाम्रो यात्रा एकदम रमाइलो रह्यो।
कोही त छुटिएन नि,
हाम्रो टोलीमा एकदम सबै जोस जाँगर भएका युवा युवतीहरूको ग्रुप परेछ।
कोही छुटेन नि।
हामी यो चाहिँ प्रदेश सरकारको चाहिँ अहिलेको भ्रमण वर्षलाई पनि सुरुवात गरेका छौँ।
के भयो तपाईँलाई? के यसो यसो गर्नु न, बोल्नु न। हामी त म्याराथनमा आइपुग्यौँ अन्तिम त दिएर।
आजदेखि हामी माङसेबुङ गाउँपालिकामा हामी यतिखेर यो अन्धराजा अन्धरानी भन्ने ठाउँमा आइपुगेका छौँ। एकैछिनपछि हामी अन्य अवलोकन गर्छौँ।
दिदी म त म्याराथनमा आइपुगेको हो नि।
एकछिन हामी रेस्ट गरिरहेको छौँ। एकदम रमाइलो भइरहेको छ।
ओके तिमी त कुद्दै पनि थियौ।
मलाई त अझै जोस छ, अझै यतिको डबल डबल अझै डबल हानिदिन्छु यतिको म।
ओके नाइस, त्यतिको स्पिड चाहिँ हुनुपर्छ। हेर्नुहोस् जङ्गल जस्तो छ। एउटा स्टोरी चाहिँ हालिहाल्नु गर त।
हेलो, को बोल्नुभयो? हेलो, को बोलेको?
कति राम्रो आयो।
ए ओ
कराउनु
आजको दिनमा छ नि, को बोलेको?
कति राम्रो आयो।
केमा आइरहेछ?
र मैले अन्धराजा अन्धरानीको डाँडामा पुगिसके पछाडि हामीसँग जानुहुने पत्रकारज्यूहरू तथा जनप्रतिनिधिज्यूहरूको अनुभव अनि अन्धराजा अन्धरानीको अवस्था र सम्भावनाको बारेमा सोधेको थिएँ। उहाँहरूको अनुभव अबको क्रममा जोड्न चाहन्छु। उहाँहरूको आफ्नै आफ्नै मिश्रित अनुभवहरू रहेका छन्। सो तपाईँले भिडियो हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
गाइजहरू, हामी चाहिँ यतिखेर किराँत पदमार्गको पैदल यात्राको करिब 3 घन्टाको पैदल यात्रापछि हामी यहाँ अन्धराजा अन्धरानी आइपुगेका छौँ। दमकदेखि करिब 10 किलोमिटर जति यात्रा गरे पछाडि हामी चाहिँ यो पैदल यात्राको लागि पदमार्गसम्म आउन सकिन्छ। यो चाहिँ निकै राम्रो पदमार्ग रहेको छ। तपाईँहरूलाई नजिकको चाहिँ डिस्टेन्समा रहेको यो पदमार्ग बन्न सक्छ।
So we are having fun. You can see here, यो सबै पछाडि देख्न सक्नुहुन्छ। यो पिकबाट चाहिँ यस्तो राम्रो, यो के हो यो दमक।
नमस्कार, म सुसन राई, माङसेबुङ गाउँपालिकाको प्रवक्ता। यति बेला चाहिँ हामी माङसेबुङ गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्र अन्धा राजा रानी बसेको क्षेत्रमा छौँ र यो चाहिँ झापाको दमकदेखि नजिकैको हाइकिङ र ट्रेकिङको रुटको रूपमा पनि हामीले यो अन्धा राजा क्षेत्रमा विकास गरिरहेका छौँ। गत सालदेखि मात्र हामी माङसेबुङ गाउँपालिकाले नेपाल पर्यटन बोर्डको सहयोगमा किराँत पथमार्ग भनेर निर्माण सुरु गरिसकेका छौँ। र अहिले चाहिँ स्वास्थ्यको लागि पनि मानिसहरू नजिकैको हाइकिङ ट्रेकिङहरूमा बढी रुचि राख्ने भएको हुनाले पनि हामीले यो क्षेत्रलाई चाहिँ दमकदेखि नजिक एक दिनको हाइकिङको रुट पनि सँगै चाहिँ हामीले किराँत पथमार्ग चाहिँ ट्रेकिङको रूपमा चाहिँ अन्धा राजादेखि चाहिँ हामीले माङसेबुङको चुक्चिनम्बा हुँदै अगौटे बारीसम्मको रुटको चाहिँ हामीले ट्रेकिङ मार्ग पनि हामीले कन्सेप्ट लिएर चाहिँ यो निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। र यो नजिकै झापादेखि नजिकै भएको यो पर्यटकीय क्षेत्रमा तपाईँहरू पनि आएर अवलोकन गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरेर यो किराँत पथमार्ग चाहिँ पथमार्ग टोटल हाम्रो चुक्चिनम्बासम्मको चाहिँ 58 किलोमिटर हो र अहिले निर्माण भइरहेको चाहिँ 3.4 किलोमिटर निर्माण भइरहेको छ। र त्यसको बिचमा चाहिँ अधेरी झरना पनि रहेको छ। झरनालाई पनि हामीले व्यवस्थित गर्ने कामहरू गरिरहेका छौँ। र यो मुख्यतः यो पथमार्गलाई अहिले ट्र्याक मात्र खुल्ने काम भएको छ। यस वर्षको नाली काट्ने काम भएको छ। यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ पथमार्गको रूपमा निर्माण गर्ने कुरा रहेको छ। र बिचबिचमा हामीले विश्राम स्थलहरू पनि निर्माण गरेका छौँ र बोर्डहरूको पनि व्यवस्थापन गरेका छौँ। र अझै अपुग भएको कारणले ती अपुग कुराहरूलाई पनि हामीले व्यवस्थापन गरेर स्थानीय आन्तरिक पर्यटनहरूलाई चाहिँ भित्राउने लक्ष्य रहेको छ माङसेबुङ गाउँपालिकाको। र विशेष गरेर यो माङसेबुङ गाउँपालिका 4बाट सुरु भएको पथमार्ग चाहिँ माङसेबुङ 4 3 6 2 हुँदै यो चाहिँ माङसेबुङदेखि फक्तालुङसम्मको चाहिँ पथमार्ग किराँत पथमार्ग भनेर हामीले कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ।
यो चुचुरोमा आइपुगेपछि होइन, अघि जति गर्मी भयो, उकालो चढ्दा अप्ठ्यारो भयो, थाकियो, यहाँ आएपछि सबै त्यो थकाइ मेट्यो, साह्रै आनन्द आयो। यहाँ आइसकेपछि यो इलामको माङसेबुङ 4 मा अवस्थित यो अन्धराजामा आइपुगेपछि सबै थकाइ मेटिने रहेछ। यहाँबाट झापा मोरङको सुन्दर दृश्यसँगै यो इलामको यो इलाम र मोरङको उत्तरी क्षेत्रको रमणीय दृश्य देख्न सकिँदो रहेछ। सबैजना आउनुहोस्। यहाँ त यो मोरङको उर्लाबारी, मधुमल्ला, दमक, झापाको दमकबाट नजिकै छ। थोरै यो लगभग 15-20 मिनट बाइक यात्रापछि अलिकति हिँडेपछि लगभग 1 घन्टा 2 घन्टा हिँडेपछि यो चुचुरोमा आइपुगिने रहेछ। सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, र अरू साथीहरूलाई पनि आउनुहोस् भन्नुहोस्, हामी जस्तै रमाइलो हुन्छ भन्दै म सबैलाई यहाँ आइदिनु हुन अनुरोध गर्छु।
Thank you.
नमस्कार।
एकदमै ठ्याक्कै माङसेबुङ 4को अन्धराजा अन्धरानी क्षेत्र, जसलाई चाहिँ किराँतकालीन इतिहास र किराँतकालीन मिथसँग जोडेर चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा चिनिन्छ। त्यो ठाउँको यो उचाइमा आइपुग्दाखेरि एकदमै रमाइलो लागेको छ। माङसेबुङ 4को मार्चेबुङ मासतिरबाट चाहिँ आउने चाहिँ किराँत पदमार्ग हुँदै भर्खरै बनेको ट्र्याक लाई प्रयोग गरेर हामी चाहिँ अँधेरी झरना हुँदै यहाँसम्म आइपुगेका छौँ। एकदमै रमाइलो दृश्य देख्न पाउँदा साह्रै खुसी लागेको छ। खास गरिकन झापाको दमक र मोरङको उर्लाबारी रमिते लगायतको क्षेत्र अनि चुलाचुलीको चाहिँ सिङ्गो सागपाता क्षेत्र र माङसिबुङको अरू धेरै वडाका चाहिँ रमणीय दृश्यहरू हेर्न पाइएको छ। एकदमै राम्रो। खास गरी अहिले हामीले स्वास्थ्यसँग जोडेर चाहिँ पदमार्गहरूलाई प्रयोग गर्ने अथवा चाहिँ हाइकिङ गर्ने, चाहिँ हामी चाहिँ ट्रेकिङ गर्ने चलन एकदम बढेर आएको छ। यस्तो अवस्थामा दमक, उर्लाबारी लगायतका चाहिँ क्षेत्र, यो सहरी क्षेत्रहरूमा बसोबास गर्ने साथीभाइहरूको लागि चाहिँ एकदमै नजिकको ठाउँ र करिब करिब 2 घन्टा 3 घन्टा चाहिँ हिँड्नु पाइनेले त्यसले गर्दाखेरि चाहिँ एक खाले यसले चाहिँ हामी समूहमा आयौँ भने साथीभाइहरूको बिचमा पनि धेरै अन्तर्क्रिया हुने बाटो हिँड्दाखेरि र चाहिँ स्वास्थ्यको हिसाबले पनि हामीलाई चाहिँ एकदमै लाभ हुने भएको हुनाले जति पनि आफ्नो स्वास्थ्यसँग चासो राख्ने र यस्ता चाहिँ ऐतिहासिक धार्मिक क्षेत्रहरूको चाहिँ भ्रमण र यस्ता विषयहरूमा खोज अनुसन्धान गर्न इच्छुक उत्सुक साथीहरू चाहिँ आउनुभयो भनेदेखि पक्कै पनि लाभदायक हुन्छ। हामी सबैले यस्ता हाम्रा नजिकका ठाउँहरूको प्रवर्धन गर्नका लागि हामी सबैले प्रयत्न गरौँ। म त्यसका लागि आएको, अरू साथीहरूलाई, अरू जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि म यही कार्यमा प्रेरित हुन, प्रोत्साहित हुन अनुरोध गर्छु। धन्यवाद, नमस्कार, सेवा।
नमस्कार। यतिखेर हामी यो इलाम जिल्लाको माङसिबुङ गाउँपालिका वार्ड नम्बर 4 स्थित ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्र अन्धराजा अन्धरानी क्षेत्रमा आइपुगेका छौँ। यो इलामको माङसिबुङ गाउँपालिका स्थित माङसिबुङ गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्छ र हामी यतिखेर चाहिँ यो किराँत पदमार्ग मार्फत यहाँ करिब करिब 3 घन्टाको यात्रा पश्चात यहाँ आइपुगेका छौँ। यो एकदमै जङ्गलै जङ्गलको बिचमा एउटा चाहिँ डाँडोको चुचुरोमा रहेको यो क्षेत्र एकदमै रमणीय क्षेत्र रहेछ। मेरो यो यहाँ पहिलो पटक मेरो यात्रा हो। यहाँ आइपुगे पश्चात एकदम आनन्दको अनुभूति हुन्छ। जुन हामीले पदमार्गमा आउँदै गर्दाखेरि अलिअलि कष्ट चाहिँ भोगेका थियौँ, तर यो डाँडामा आइसकेपछि ती कष्टहरू कता जान्छन् जान्छन्, एकदम यो स्वर्गै पुगेको जस्तो अनुभूति हुन्छ। तपाईँहरू पनि यहाँ आइपुग्नु भएको छैन भने कृपया एकपटक आउनुहोला। यो दमकदेखि नजिकै पर्छ। दमकदेखि अलि मासतिर झन्डै झन्डै 25 किलोमिटर अलि अगाडि आएपछि 4 नम्बर वडा कार्यालयदेखि त्यस पश्चात हाम्रो किराँत पदमार्ग अलि अलि मासतिरदेखि किराँत पदमार्ग सुरु हुन्छ। त्यहाँदेखि हामी त्यो पदमार्ग यो जङ्गलै जङ्गलको बाटोमा हामी एकदम रमाइलो गर्दै गर्दै आएका छौँ। हाम्रो ठुलो टिम छ। यो टिममा जनप्रतिनिधि, पत्रकारहरू, साथीहरूको हाम्रो सहभागिता छ। बिच बिचमा घरिघरि यसो रमाइलो चाहिँ कुराकानी गर्दै गर्दै हामी यो माङसिबुङ गाउँपालिकाको पर्यटकीय क्षेत्रलाई कसरी हामी चाहिँ अझ बढी प्रवर्धन गर्ने, माङसिबुङ गाउँपालिकाको पर्यटन क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषयमा पनि हामीले छलफल गर्दै गर्दै आएका छौँ। एकपटक यहाँहरू पनि आइदिनु होला। यसमा विशेष गरेर तिनै तहको सरकारको पनि अलिकति ध्यान जान जरुरी रहेछ। हुन त प्रदेश सरकारले र स्थानीय तहले यहाँ केही न केही सुरुवात चाहिँ गरेको छ, तर त्यो सुरुवात त्यति पर्याप्त छैन। यसलाई निरन्तरता दिन जरुरी छ। म सबै सरकारलाई पनि ध्यान आकर्षण गराउँछु र यो अलिकति पदयात्रा गर्न इच्छुक पर्यटकहरूलाई अथवा इच्छुक महानुभावहरूलाई अलिकति यो थोरै 3 घन्टा जति हिँड्नुपर्छ, एकदम आनन्दित महसुस गराउने ठाउँ छ, आउनुहोला। धन्यवाद।
नमस्कार, म चाहिँ सजन राई। आज चाहिँ हामी माङसेबुङ 4 स्थित अन्धाराजा धार्मिक तथा पर्यटकीय स्थल अन्धाराजा भन्ने ठाउँमा आएका छौँ र हामी एउटा ठुलो टोली छ हामीसँग, जम्बो टोली। र हामी चाहिँ यहाँनिर आइरहँदाखेरि हामीलाई के महसुस भयो भने यो ठाउँ एकदम यस्तो रमणीय ठाउँ छ, यस्तो डाँडामा छ, चुच्चोमा छ, सबैतिर यहाँ अब के भन्छ भिरालै भिरालो छ वरिपरि। यता झऱ्यो भने चाहिँ तपाईँको यो मावा खोला छ। मावा खोला यहाँ चाहिँ उहिले अब हाम्रो इलामको लागि इलामको बाँझो साबिक बाँझो गाविस हुँदै माथि माथि पाँचथरसम्मको साथ सबै मान्छेहरू चाहिँ यो मधुमला बजारमा हिँड्दै हिँड्दै आएर कुच्चो बेच्न आउँथ्यो र यहाँबाट चाहिँ नुन बोकेर जाने चलन थियो। त्यो ठाउँ हो यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। र यहाँ आइरहँदाखेरि चाहिँ के देखिन्छ भने नि, अब जस्तो यहाँदेखि चाहिँ हाम्रो के अरे भ्यू टावर पनि देख्छौँ है, तल हेर्नु है, झापाको दमकको भ्यू टावर, दमक बजार हुँदै अब यो सबै कुराहरू देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो मजा हुन्छ होइन। र अर्को कुरो के हो भन्दाखेरि अहिले हामी आएको चाहिँ माङसेबुङ 4को सिङफेरेबाट किराँत पथमार्ग हुँदै हामी यहाँ अन्धाराजासम्म आएको छौँ। यहाँ आउने चाहिँ जम्मा दुईवटा बाटो छ। इलामको माङसेबुङबाट सिङफेरे हुँदै किराँत पथमार्ग लगभग 3.4 किलोमिटर हिँडेर आउनुपर्छ।
र यता दमक झापाबाट आउने हो भने चाहिँ झापाबाट हुँदै चुलाचुलीको शिखर कटेरीबाट सिधा माथि आउन सकिन्छ। त्यहाँबाट चाहिँ अलिकति उकालो छ, बाटो ठाडो पर्छ। किराँत पथमार्गबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सहज र सजिलो हुन्छ। तर यति चाहिँ हो, यो बाटो हिँड्दाखेरि तपाईँहरूले खानेकुरा र पानीको चाहिँ व्यवस्था गरेर आउनुहोला र सबैजना आएर यहाँ आएर रमाइलो गर्नुहोला।
हामी चाहिँ यतिखेर किराँत पदमार्गको पैदल यात्राको करिब 3 घन्टाको पैदल यात्रापछि हामी यहाँ अन्धराजा अन्धरानी आइपुगेका छौँ। दमकदेखि करिब 10 किलोमिटर जति यात्रा गरे पछाडि हामी चाहिँ यो पैदल यात्राको लागि पदमार्गसम्म आउन सकिन्छ। यो चाहिँ निकै राम्रो पदमार्ग रहेको छ। तपाईँहरूलाई नजिकको चाहिँ डिस्टेन्समा रहेको यो पदमार्ग बन्न सक्छ।
सम्पूर्णमा नमस्कार। म बालकृष्ण बस्नेत। आज पश्चिम इलाम माङसेबुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित अन्धराजा अन्धरानी धार्मिक तथा पर्यटकीय स्थलमा हामी यो एउटा पदमार्गबाट जुन ठाउँमा यहाँ आइपुग्यौँ, यो अत्यन्तै एउटा सौभाग्यको रूपमा हेरेको छु मैले। विशेष त यो एउटा पर्यटकीय हिसाबले ठुलो सम्भावना बोकेको क्षेत्र रहेछ। हामीलाई यहाँ आइपुगिसकिसके पछाडि म लगायत थुप्रै अग्रज पत्रकार साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, लगायत सम्पूर्ण टोलीहरू यहाँ आइपुगिराख्दाखेरि यस क्षेत्रको सम्भावना र भोलिका दिनमा एउटा गाउँपालिकाले गहन रूपमा सोच्नुपर्ने ठाउँ रहेछ। यो ठाउँ आइपुग्दा यो ठाउँबाट जसरी हामीले आफ्नो गाउँपालिकाको आर्थिक कुरालाई माथि उकास्न हो भने यस्ता अन्धराजा अन्धरानी जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकास र समृद्धिमा गाउँपालिकाले, प्रदेश सरकारले र सङ्घीय सरकारबाट विभिन्न तह तब्काबाट यस क्षेत्रको विकासका लागि अझै अझै ठुलै काम गर्नुपर्ने देखिन्छ। विशेष त आज हामी करिबन 2 बजीदेखि 2.5 घन्टाको अवधिमा यहाँसम्म आइपुग्यौँ। धेरैजना साथीहरू, कतिजना त हिँड्नै नसक्नुहुने साथीहरू पनि सहजै रूपले किराँत पदमार्गबाट आउनुभयो। यो चाहिँ धेरै राम्रो कुरा हो। यसरी आएर यस क्षेत्रको सम्भावनाका विषयहरूलाई आज जसले कुरो उठाइराख्नु भएको छ, यसले समग्र म पनि यही माङसेबुङ गाउँपालिकावासी नै हुँ। यो गाउँपालिकालाई माथि उकास्नका लागि हामीले आफ्नो क्षेत्रबाट प्रचार प्रचारलाई अलिकति जोड दियौँ भने हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले चासो देखायो भने यस ठाउँको विकास र समृद्धिका लागि अझै ठुलो फड्को मार्छ र त्यो समृद्धि, त्यो विकास हाम्रो लागि धेरै फाइदाजनक हुन्छ। त्यसकारण आज म अत्यन्तै खुसी पनि छु। माङसेबुङको धार्मिक तथा पर्यटकीय स्थलको विकास र समृद्धिका लागि अब हामी एक ढिक्का भएर लाग्नुपर्ने देखिन्छ। ए हो,
ए परिचय पनि दिनु पर्यो होइन?
हुन्छ, यो पनि भ्लगमा हाल्दा हुन्छ। ओके ओके ओके,
अन्त होइन, यो त हामी त भलक खिचेको हो नि त, मेरो परिचय पनि दिनु पर्यो होइन?
एउटा फोटो
तर चिन्नुहुन्छ त मलाई तपाईँले? अनि चिनेर पनि फेरि दिनुपर्छ।
एन्टीलाइट परौँ
ठिकै छ, ठिकै छ कि। अब यो त यो भ्लगकै लागि भने चाहिँ म अब यहाँ भन्नु जान्छु होइन। यो चाहिँ लट्ठी हो, यो लट्ठी टेकेर हामी यहाँसम्म आयौँ किराँत पथमार्ग हुँदै।
ट्याक्क एउटा मेरोमा।
यो लट्ठीले चाहिँ हामीलाई यस्तो सहारा दिएको छ, टेक्न चाहिँ पाइएन होइन। अनि यो लट्ठी टेक्ने मान्छेले चाहिँ पानी पनि बोकेन, माथि आएर पानी माग्दै थियो, अनि अरूको पानी मागेर खायो।
यसलाई निकाल्ने नै होइन, हामी बरु यो प्लास्टिक निकाल्ने हो।
मैले चाहिँ एउटा प्लास्टिकमा धेरैवटा पानी बोकेर आएको थिएँ, अनि त्यो पानी चाहिँ फेरि मैले आफै पिउनु पाइनँ, अरूले पिइदिनु भयो। त्यसको लागि चाहिँ मैले सेवा गरेँ कि जस्तो लाग्छ। पछि मरेपछि स्वर्ग जाँदा चाहिँ सिधै जाउँ भन्ने मेरो चाहिँ चाहना हो होइन। त्यो टर्निङतिर घाचाक घुचुक नहोस्, ब्रेकहरू त्यो के अरे गियरहरू चेन्ज गर्दा घाङ गुडुङ हुन्छ नि, त्यस्तो नहोस् भन्ने मेरो उयो। र आज चाहिँ अब चाहिँ म सिरियसली दिन्छु ल, एकदम अब ल। नमस्कार, म चाहिँ सजन राई। आज चाहिँ हामी माङसेबुङ 4 स्थित अन्धाराजा धार्मिक तथा पर्यटकीय स्थल अन्धाराजा भन्ने ठाउँमा आएका छौँ। र हामी एउटा ठुलो टोली छ हामीसँग, जम्बो टोली। र हामी चाहिँ यहाँनिर आइरहँदाखेरि हामीलाई के महसुस भयो भने यो ठाउँ एकदम यस्तो रमणीय ठाउँ छ, यस्तो डाँडामा छ, चुच्चोमा छ, सबैतिर यहाँ अब के भन्छ भिरालै भिरालो छ वरिपरि। यता झऱ्यो भने चाहिँ तपाईँको यो मावा खोला छ, मावा खोला यहाँ चाहिँ उहिले अब हाम्रो इलामको लागि इलामको बाँझो साबिक बाँझो गाविस हुँदै माथि माथि पाँचथरसम्मको साथ सबै मान्छेहरू चाहिँ यो मधुमला बजारमा हिँड्दै हिँड्दै आएर कुचो बेच्न आउँथ्यो र यहाँबाट चाहिँ नुन बोकेर जाने चलन थियो। त्यो ठाउँ हो यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। र यहाँ आइरहँदाखेरि चाहिँ के देखिन्छ भने नि, अब जस्तो यहाँदेखि चाहिँ हाम्रो के अरे भ्यू टावर पनि देख्छौँ है, तल हेर्नु है, झापाको दमकको भ्यू टावर, दमक बजार हुँदै अब यो सबै कुराहरू देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो मजा हुन्छ होइन।
र अर्को कुरो के हो भन्दाखेरि अहिले हामी आएको चाहिँ माङ्सेबुङ 4को सिङफेरेबाट किराँत पथमार्ग हुँदै हामी यहाँ अन्धाराजासम्म आएको छौँ। यहाँ आउने चाहिँ जम्मा दुईवटा बाटो छ। इलामको माङ्सेबुङबाट सिङफेरे हुँदै किराँत पथमार्ग लगभग 3.4 किलोमिटर हिँडेर आउनुपर्छ। र यता दमक झापाबाट आउने हो भने चाहिँ झापाबाट हुँदै चुलाचुलीको शिखर कटेरीबाट सिधा माथि आउन सकिन्छ। त्यहाँबाट चाहिँ अलिकति उकालो छ, बाटो ठाडो पर्छ। किराँत पथमार्गबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सहज र सजिलो हुन्छ। तर यति चाहिँ हो, यो बाटो हिँड्दाखेरि तपाईँहरूले खानेकुरा र पानीको चाहिँ व्यवस्था गरेर आउनुहोला र सबैजना आएर यहाँ आएर रमाइलो गर्नुहोला। हस् त।
नमस्कार, म टेकमान लिम्बू, वडा नम्बर 4 का वडा सदस्य। यस हाम्रो अन्धराजा पर्यटकीय स्थलमा सम्पूर्ण पत्रकार टोलीहरू माङ्सेबुङकै पनि धेरै हुनुहुन्छ, झापाबाट पनि हुनुहुन्छ। तपाईँहरू आइदिनु भयो। यो हाम्रो माङ्सेबुङ 4लाई चाहिँ आज प्रचार प्रसार गर्ने क्रममा र यसलाई चाहिँ पर्यटकीय स्थललाई चाहिँ प्रवर्धन अथवा यसलाई चाहिँ अब कसरी उज्जवल बनाउन सकिन्छ, यसको विकास के गरेर गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूले यो मिडिया मार्फत आइदिनु भएको छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूले यो ठाउँमा दुःख गरेर हाम्रो 4 नम्बरले माया गरेर यो ठाउँलाई चाहिँ केही दिन्छ भन्ने खालको एउटा सन्देश अब गाउँघरदेखि लिएर देशभरि पुर्याउनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
सो फाइनल्ली हामी अन्धराजा अन्धरानीमा आएका छौँ।
केही आयो मान्छेको
यो चाहिँ इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 4 स्थित पर्दछ।
भन्ने बेलामा केही आउँदैन रहेछ।
र मैले चाहिँ धेरै सुनेको थिएँ अन्धराजा अन्धरानीको बारेमा, धेरै भ्लगहरू पनि हेरेको, भिडियोहरू हेरेको, टिकटक सोसियल मिडिया थ्रु, र धेरै पढेको पनि थिएँ। र फाइनल्ली म चाहिँ यहाँ आउन पाएँ, एकदमै धेरै खुसी लागेको छ। र माङसेबुङ गाउँपालिकाले यो किराँत पदमार्ग बनाएको रहेछ, जुन एकदमै राम्रो छ। तपाईँ व्यवस्थित ढङ्गले त्यहाँबाट हिँडेर आउन सक्नुहुन्छ। यो र ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको यहाँबाट चाहिँ झापाका विभिन्न भूभागहरू देख्न सकिन्छ, झापा इलामको चुलाचुली एरियादेखि लिएर। सो तपाईँहरू यहाँहरू सबैजना एकपटक आउन सक्नुहुनेछ। एकदमै पिस, नेचुरली एकदमै ब्युटिफुल छ। जो जो तपाईँ आउनु भएको छैन यहाँ, यो तल जति मैले अघि जोडेको छु भिडियोहरूमा, त्यो तपाईँले पदमार्ग थ्रु आउनुभयो भने एकदमै सहज हुन्छ। र बाटोको हिसाबले बाटोमा अलिकति पिउने पानीहरूको समस्या छँदै नै छ। सो त्यसको लागि चाहिँ पिउने पानी साथमा बोक्न सक्नुहुन्छ। र आन्तरिक पर्यटनलाई विकास गर्नका लागि तपाईँहरू सबैजना आएर एकपटक आफ्नो लोकल टुरिज्मलाई प्रमोट गर्न सक्नुहुनेछ। यहाँहरू सबैजना साइक्लिङको लागि पनि निकै सम्भावना देख्यौँ हामीले। सो यहाँहरू सबैजना एकपटक आएर माङसेबुङ गाउँपालिका 4 स्थित यो अन्धराजा अन्धरानीमा आएर चाहिँ एकपटक सबैजना घुम्न सक्नुहुनेछ। So thank you so much for watching day 1। यस्तो रह्यो हाम्रो। अब बाँकी फर्किँदाखेरिको अवस्था कस्तो हुन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ, किनभने यति धेरै त्यो उकालो, एकदम उकालो ओह्रालो अनि तेर्सो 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 बाटो छ, कहीँ धेरै अप्ठ्यारो पनि छ। तर जुन यो किराँत पदमार्गले गर्दाखेरि धेरै नै इजी छ। सो त्यसको लागि चाहिँ यहाँहरू अब बाँकी के कस्तो रहन्छ हामी देखाउँछौँ। र बाँकी ब्याकग्राउन्ड यस्तो छ। ब्युटिफुल। बाई।
आमा दामी।
यो खुलेर आयो कि वेदर।
हजुर, यसो गरेर यहाँ
र हामी अब यसरी झऱ्यौँ सबैजना।
छैन बाटोमा होला नि त।
के बाख्रा चाहिँ यताको जस्तो गर्यो
अनि नकुदेपछि त्यही गर्नु परेन।
हिँड न। फाइनल्ली टुप्पोमा पुगेर झरिँदैछ। एकदमै रमाइलो भयो। धेरै सुनेको अन्धराजा अन्धरानी, तर पुगेर पनि आइयो। यस्तो छ बाटो, यो त केही होइन बाटो।
तर किराँत पदमार्ग is very good. त्यो थ्रु आउनुभयो भने बाटो यस्तो मजाले बनाएको छ, सुरु हुन्छ। हामी चाहिँ
जाँड खाँदै हुन्छ हाम्रो कमन सरले।
ए यहाँ हेर्नु न दुलो परेर
एक सेर जाँड सास नफेरिसम्म
राति हिँड्दा ढिलो भएपछि, रात परेपछि यसरी चाहिँ खुवाइ हुँदैछ पानी।
म छु।
हाम्रो धनु दाई अघि एक सेर खानु भएर अगाएर बस्नुभएको छ।
मातेर के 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 बोल्दैछु।
कमन दाई त्यहाँ कति चाहिँ खानुभयो भने त्यहाँ।
तिमी केमा छ भन्नु न, त्यो देखाइदिनु यता।
यता एक गाग्री
इस दाईलाई धन्यवाद घाग्रामा लिएर आउनु भएको छ।
भयो हो, नखाने म त।
म चाहिँ यहाँ यस्तो अवस्थामा छु।
अब यहाँ सुत भन्नु नि, म सुतिदिन्छु,
ल झऱ्यो
भोक नलागिन्जेल।
भोक लागेपछि त
उहाँ चाहिँ भूमिकाजी हो।
झऱ्यो फोट
उहाँ चाहिँ फोन झार्नुभयो। उहाँले लट्ठी बोक्नु भएको छ। उहाँ चाहिँ अघि उकालोमा रुनु हुँदै थियो।
होइन होइन, त्यो अङ्ग्रेजले बनाएको कि, त्यो चाहिँ स्टिक हो होइन। यो चाहिँ
लट्ठी चाहिँ यता
यो चाहिँ लौरो,
लट्ठी त उता छ।
लठी हो, लौरो हो,
यो चाहिँ लौरो। डन्ठी चाहिँ
डान्ठी पुलिसको होइन। उहाँ बाबैकोबाट अरू एउटा बोकेको थिएँ, बुढो बाबा आमाकोबाट कि छोडेछु, पाप लाग्छ। अनि त्यो पैँचो तिर्दिनु पऱ्यो नि त।
भन्दै अब चाहिँ के उठौँ,
होइन, अनुहार त कति राम्रो राम्रो देखेको।
सबै राम्रो राम्रै हो छन् ह्यान्डसम ब्युटी होइन
अरे आज त मेरो आजको दिनको चाहिँ लास्ट डेस्टिनेसन भन्दा पनि अब बेडको लागि यहाँ हाम्रो नाइट स्टेको लागि चाहिँ अहिले हामी यो के दादा भन्नु
भनेर।
This is
माङ्सेबुङको लारुम्बाको हजुर।
माङ्सेबुङको,
बिहान यहाँ कति बजीको छ
this is पुरानो, यसको नाम भालुटार।
ओके, सो त्यो चाहिँ you can C like यहाँनिर चाहिँ मूर्ति छ होइन,
अब बुधबार पनि भन्छ।
शालिग भन्छ त्यसलाई।
भालुटार।
खाजा त अगाडि नै आँटेर दिनु पऱ्यो। कहिले अनुहार नउब्रिँदै शालिग उब्रेछ।
Everybody we gonna sleep now. अनि भोलि फेरि as
भोलि बिहान खिच्नुपर्छ त्यहाँ।
उता चाहिँ माङ्सेबुङको माडेले बनाउँदै गरेको घर।
usual second which one
माडे साउजीले बनाएको घर त्यो टोपी खस्छ नि।
त्यो किन देखाउनु भएको। ल good night everyone, thank you so much.
खै धन्यवाद।